बालेनको अभिव्यक्ति के आउँछ कहिलेकाहीँ सामाजिक सञ्जालमा भने म एक्लै हिँड्छु, मैले मात्रै गर्छु, सरकार चाहिँदैन, म मात्रै मान्छे हुँ, म मात्रै एक्सलेन्ट हुँ भन्ने तरिकाले चाहिँ जुन गइछ भने त्यो पनि अलिकति अहमतावाद हो कि?
यस बालेन त स्थानीय सरकार प्रमुख होइन, यहाँ अरू राजनीतिक दलका नेताहरूले के भन्नुहुन्छ के भन्नुहुन्न त्यतातिर होइन त।
हो।
बालेन त आफू स्थानीय सरकारको प्रमुख भएपछि आफ्नो खोलो कहाँ बगाउने, आफ्ना जनता कहाँ राख्ने, उसको त आफ्नै डिजाइन छ नि, आफ्नो डिजाइन अनुसार उसले गर्ने हो। त्यो अरूले विरोध गरेर त एकछिन के भन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने हो के।
विरोध अनि विरोध मैले भन्न खोजेको नेगेटिभ पाटो भन्दा नि सरकारले पनि त त्यसमा साथ दिन्छौँ हामी भनौँ त, सरकारलाई सँगै लिएर जान पाइएन
सरकारले
खोइदियो त।
त।
हिजो प्रचण्ड सरकार हुँदा त्यही बालेनको विरोध गर्दै गरेको सुनेको।
विरोधै मात्रै गर्यो नि त सरकार।
अनि
बालेनको भिजन भनेको बेस्ट छ, त्यसलाई सपोर्ट गर्नु, तर ऊ के गरिदिन्छ भन्दाखेरि चाहिँ गरोस् भन्दाखेरि च्यानल सिस्टम राजनीतिक दललाई पनि सँगै लिएर ल है, किनभने एउटा नेपाली नागरिकहरू सबै दल भनेको एउटा नेपाली नागरिक हो।
होइन, यहाँ लोकेन्द्र सरले अघि भनिसक्नुभयो त, उहाँ त चाहिँ नि त्यहाँ त्यो क्षेत्रको स्थानीय सरकार, उहाँले चाहिँ अरूलाई सोधिराख्नै पर्दैन भनिसकेपछि उहाँले गरेको कामलाई चाहिँ किन बाधा गर्नुभएको त राजनीतिक दलहरूले?
त्यो चाहिँ दलहरूको अलिकति कमजोरी नै देखिएको छ, राम्रा कामको विरोध गरेको छ। तर के छ भन्दाखेरि स्थानीय सरकार हुँ भन्दैमा फेरि म जे गर्छु मेरो मनमा जे आयो त्यही गर्न पाइन्छ र।
केपी ओलीको दाउ होला आफ्नै पाटामा ल्याउँ, यो बालेनलाई आफ्नो पाटामा खिचौँ भन्ने हिसाबले नेताहरू लागे होला, पेले होला, त भिन्नै कुरो हो। तर पानी सही ठाउँमा पठाउनुपर्छ, बालेनले गरेको ठिक हो।
छानामाथि बसेर मान्छे रोइ कराई गरिरहेछ, उद्धारमा ढिलो भइरहेछ। एकजना महान व्यक्तित्वले केही व्यक्तिहरू चाहिँ रेस्क्यु गरेको छ भने त्यो व्यक्तिले रेस्क्यु गर्न सक्छ भने राज्यसँग त एउटा इक्विपमेन्ट हुन्छ, एउटा विभिन्न खालका त्यसलाई पौडी खेल्ने खालका संयन्त्रहरू हुनसक्छ। त्यसरी त्यो टिमलाई बचाइदिएको भए हामी पनि नेपाली हुनुमा धेरै गर्व लाग्थ्यो। हामी कस्तो खालको रहेछौँ भने नि, जस्तो खोला किनारमा नि घर संरचना नबनाउनु भनेर राज्यले भन्दा भन्दै जबरजस्ती पेलेर खोलालाई साँघुरो बनाएर हामी बनाउँछौँ, तर त्यसको परिणाम त अहिले देखियो नि, हो कि भन्नु देखियो नि।
देखियो देखियो
तर सही हो नि त, खोलालाई त आफ्नो वेमा बग्न दिनुपर्ने हो नि त।
यस्तो हो नि त। खोला नाला भनेको चाहिँ नि सर, खोला नाला भनेको चाहिँ पुर्खौँदेखि आफ्नो ठाउँमा बग्ने नै चिज हो।
हो हो, बग्ने चिज हो,
हामी मान्छेले जबरजस्त ढङ्गले त्यसलाई छेकेर थुनेर घर गोठ बाटाघाटा सारा चिज बनायौँ।
छेकेर हो
यो बनाउनु चाहिँ अहिलेको यो परिणाम हो कि होइन भन्नु त?
हो हो। त्यसैले अब यो हामी यो बाडी पहिरोले यति क्षति गर्यो भनेर भन्छौँ, तर यसमा हाम्रो पनि राज्यको त अब बिचमा उद्धार ढिलो भयो, तर हाम्रो पनि दोष चाहिँ छ नि, हाम्रो दोष धेरै छ।
त्यही परिणाम जस्तो लाग्छ मलाई, होइन?
किनभने सजग हुनु, रातिको यात्रा नगर्नु भनेर नोटिस 3 दिन अगाडि दिएकै हो, तर त्यो जानी जानी मान्छे यात्रामा पनि तयार गरिदिने, अनि रिस्क ठाउँमा लुकीछिपी हिँडिदिने होइन, आफ्नो सुरक्षा आफू नगरिदिने, अनि जहाँ खोलो बगिरहेछ त्यो भेट्टायो भन्दैमा लगेर त्यहाँ विभिन्न संरचनाहरू बनाइदिने, खोलालाई आफ्नो ठाउँमा हिँड्न नदिने, यो सबै कुराले गर्दाखेरि हाम्रो पनि कारणबाट यो प्रकृतिले त आखिर आफ्नो धर्म छोड्दैन।
दिएकै हो। यस्तो तत्काल क्षति भयो, मान्छेलाई गाह्रो भयो, पीडा सबैलाई छ, पीडा हुन्छ, हामीले पनि पीडा मान्नुपर्छ।
भयो, ओके छ, हुन्छ, पर्छ,
तर यो प्रकृतिसँग हामी मान्छे जुझ्न खोजेको त हो नि त।
हो त,
अब प्रकृतिसँग जुझ्दाखेरि हामी सकिने रहेनछ है भन्ने त प्रकृतिले नै देखायो त सर।
देखायो, हो हो हो,
यो त बुझ्नु पर्यो नि त। जस्तै तपाईँको घरको पछाडि पहिरो गएकै हो त पहिला पनि, अहिले मात्रै गएको होइन नि त।
गएकै हो, हो हो हो।
अब यसलाई अझै पाँचतला बनाउनु पर्छ भनेर तपाईँ लाग्नु भने थाम्छ त सर?
फेरि यो विपत्ति मान्छेले एकछिन चाहिँ सम्झिँदो रहेछ, अनि केही समय पछाडि बिर्सिँदो रहेछ। जस्तै 72 सालको भूकम्प आयो, एक वर्षसम्म अब ठुला संरचना बनाउँदैन भनेर, तर 74 75 हुँदै गए चाहिँ बिर्सेर गगनचुम्बी भवन बनाउन थाल्यो, 9 तलासम्म बनायो।
नौ तलासम्म बनायो नि, नौ तलासम्म बनायो
अब यही हाम्रै सिद्धमा पनि संरचनाहरू बनाउँदाखेरि ब्याक साइडमा कस्तो संरचना छ हेरेर त्यसलाई अलिकति जाली वाल लाएर संरक्षण गरेर त्यसलाई लोड कति दिन सक्ने त्यो लोडलाई पनि गर्ने, अथवा हिउँदमा त अहिले पानी पर्दैन नि,
होइन? होइन, मैले देखेको नि यही सिद्धमा अस्तिको यही झरीले निकै ठुलो क्षति भएको छ।
गरेको छ, हुने ठाउँ छैन, छैन, छैन,
यहाँभन्दा ठुलो क्षति सम्भवतः छैन पहाडको जमिनमा। तर यो सिद्धमा स्थायी रूपले बसोबास गर्ने मान्छेले यो एरियामा यी संरचना यत्रा घरहरू बनाउनु हुँदैन भन्ने कुरो बुझेका थिए, बुझेका छन् प्रश्न।
हो हो
अब ती बुझ्ने मान्छे अहिले एक दुई मात्रै छन् यहाँ, फेरि सायद मान्छे छैनन्।
हो, छैन।
त्यसो भएको हुँदा अब चाहिँ यहाँ नयाँ आउने मान्छेहरूले त यो संरचना त यहाँ बनाउनु हुन्छ हुँदैन भन्ने कुरामा त छैनन्।
तर दुःख लाग्दो कुरो नि अब जे होस् प्राकृतिक प्रकोप भयो नेपालमा, अब कोरोना पछाडि थिलथिलो भएको अर्थतन्त्र थियो, त्यसमाथि यो बाढीले अहिलेको गतको बाढीले चाहिँ धेरै ठुलो क्षति गर्यो। अब यो हाम्रो देशको जुन अवस्था उक्सिनको लागि त धेरै अप्ठ्यारो पऱ्यो त, यो अब अर्थतन्त्र त सक्यो त अब, किनभने राज्यको अरबौँ क्षति भइरहेछ, पुल कति बगायो, खोला कति बगायो, अनि नेपालीहरूलाई चाहिँ यस्तो यो यातना जस्तो भोगिराख्नु पर्ने हामीले।
अनि यस्तो हो, अनि यस्तो जहाँ जहाँ हड्डी छ नि सर त्यहीँ दुख्छ अरे कि हामीलाई पनि मासु बैठामा मजै आउँछ भन्छन्।
हो
यो अर्थतन्त्र चाहिँ हिलदिलो भएको देश भन्दा पनि हाम्रो यो गरिब मुलुक,
त्यसमाथि थप पीडामाथि
सन्तोष जाउँ न, त्यो लिएर आउनु न छिटो रातमा
यो चाहिँ देशभन्दा व्यक्ति धनी भएको मुलुक, प्रष्ट भन्नुपर्दा मैले बुझेको त्यस्तो छ, म गलत पनि हुन सक्छु यो विषयमा।
हो
अब यो मुलुकमा त समस्या समस्या त बल्झेको बल्झेछ त सर।
समस्या बल्झ्यो त। जस्तो अब कस्तो समस्या भयो त, अलि व्यापारीहरूले व्यापार गर्न पाएको छैन, मान्छेसँग पैसा छैन, त्यसमाथि यो पीडा थपिएको छ, दसैँ आउँदैछ चाडपर्वको मुखमा, भनेपछि यो राज्यले पनि अब कति गरेर सक्ने, एक वर्षको झन्डै झन्डै बजेटै अब यो अहिलेको यो बाडी पहिरोमा हाम्रो सुवा हुने भयो भनेपछि अब हाम्रो हालत, हाम्रो अवस्था के हुने भयो त, मलाई बडो चिन्ता लागिरहेछ।
ब्याट्री गएको होइन क्या। घरको ब्याट्री यसमा चार्ज छैन, चार्ज लाउनु। ब्याट्री छैन, तिमीलाई स्टार्टै हानेन, लाने।
हामी अब कति अब दुर्भाग्य के हाम्रो यो एउटा प्राकृतिक प्रकोप हामीलाई नै आयो। त्यसैले अब यसमा चाहिँ अब हाम्रो पनि अब अलिअलि सजग हुने, हुन त प्राकृतिक प्रकोप बाजा बजाएर भनेर आउने होइन, अनि आकस्मिक पर्ने हो, हुनेसम्म हामी सुरक्षाको उपाय अपनाउनु पर्छ।
होइन होइन,
अब भएन भनेदेखि अब के गर्ने, अब
त लिएर आउनु न टाइम
यस्तो 50-100को हिसाबले मान्छेको घर गोठ गनेर साध्य छैन।
छैन छैन होइन, कति धेरै ठुलो छ
यो कति हो कति घटना भन्ने कुरा तपाईँले अघि भन्दै गर्दा यो बाजा बजाएर आउने चिज होइन।
होइन
अब यसमा चाहिँ के हो भने मैले जानेको चाहिँ नेपाल सरकार त छँदैछ, स्थानीय सरकार पनि अलिक उत्तरदायी भएर हिजो के गर्नुहुन्छ के गर्नु हुँदैन जनतालाई सुसूचित बनाएर अनि ती संरचनाहरू बनाउने, खोला नालाहरू रोक्ने,
छँदैछ हो। अनि हो यहाँ बोल्दा बोल्दै मैले के काटेँ भने जस्तो यो स्थानीय सरकारले अब केमा चाहिँ ध्यान दिनु पर्यो भने यी ग्रामीण सडक खोल्ने नाममा जताभावीबाट खोलिदिएको छ, त्यो निश्चित ठाउँबाट एउटा मापदण्ड बनाएर सडक लाउनुपर्छ र त्यो सडकलाई पनि व्यवस्थित रूपमा जस्तो बजेटले जति भ्याउँछ त्यसलाई वाल लाउने, ड्रेन बनाउने र अत्यन्तै बस्तीलाई विनाश नगर्ने गरी ग्रामीण सडकहरूलाई चाहिँ स्थानीय सरकारले त्यसलाई अब अलिकति नियमन गर्नुपर्छ। नभए बाटा खोलेका छन्, यता डोजर कुदाएका छन्, खोलो कुदेको छ, बस्ती जोखिम परेको छ, यसलाई अलिकति प्लानिङ अथवा योजना बनाएर चाहिँ स्थानीय सरकार पनि अगाडि बढाउनु पर्छ। र यो प्राकृतिक प्रकोपलाई आउनु पुरै टार्न चाहिँ सकिँदैन, तर केही हदसम्म हाम्रो प्रयासले मिनिमाइज गर्न चाहिँ सकिन्छ, केही मिनिमाइज गर्न सकिन्छ।
रोक्नु पर्छ। के रोक्न सकिन्छ?
अब हामीले चाहिँ गम्भीर भएर यो बारेमा हामी जनताले पनि सोच्ने बेला भयो।
होइन, रोक्न सकिन्छ।
अब
अब यो यस्तो हो, मान्छे हामी कस्ता छौँ भने नि के गरेँ के गरिनतिर होइन, मैले गरेँ गरेँ, मैले के गरेँ मात्रै होइन, मैले गरेँ जे गरेँ ठिकै गरेँ, मैले गरेँ गरेँ भन्ने हामी मान्छेमा कन्सेप्ट बसेको छ।
हो मैले के गरेँ, ठिकै गरेँ,
यसलाई अलिअलि रोक्नुपर्छ, तर यसलाई यो रोक्न चाहिँ स्थानीय सरकारको पहिलो हात हुनुपर्छ।
पहिलो हात हुन्छ। हो, एकदम सही कुरा छ।
यदि स्थानीय सरकारलाई सबै चिज नेपालको सन्दर्भमा सबै चिज स्थानीय सरकारलाई के भन्छ तपाईँको यो सङ्घीय संरचना अन्तर्गत सुम्पिसकेपछि त उसले मेरो जनता कसरी राख्ने, कहाँ राख्ने, कसरी त्यसलाई म्यानेज गर्ने, व्यवस्थित कसरी गर्ने, कहाँ बजार बनाउने, कहाँ खेती लाउने भन्ने त स्थानीय सरकारमै हो नि त।
हो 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 त एकदम
स्थानीय सरकारले तपाईँ हामीले घर अहिले हटा, हामी चाहिँ तल बस्ने व्यवस्था त्यहाँ हो, यहाँ खेती लाउँछौँ भनौँ त तपाईँ हामीले नै भन्न पाइँदैन नि त।
हो, कानुन बनाउनु पर्यो।
कानुन बनाउनु पर्यो के, स्थानीय सरकारले कानुन बनाउनु पर्यो। यो सरकारको कानुनको पनि कमजोरी त हो क्या यो,
तर देशको अर्थतन्त्र चौपट भयो। मेन कुरो समस्या यहाँ सर्वसाधारण जनताहरू अब यति फसे, अब उक्सिन गाह्रो छ, उक्सिन गाह्रो छ।
होइन?
मान्छे मानिलिउँ फर इक्जाम्पल एउटा घर सिधुवामै पनि 4-5वटा घर नबस्न नआउने गरी लडे, कतिपय ब्याङ्कमा लोन लिएर त्यही घरमा सानो बिजनेस चलाएर उक्स्यौँ होला, किस्ता तिरौँ भन्ने मान्छे अब अहिले आएर सडकमा आए अथवा कोठामा पुगे, भाडामा बस्नु पर्यो भने अब यो जनता कसरी उक्सिने त भनेपछि यो एकदम दर्दनाक विषयवस्तु छ।
होइन, अब यस्तो नि, यही अघि भने त यो सिधुवाको त नि, यो सिधुवाको भूगोलै अब डेन्जर कि भूगोल।
यसका लागि अब हामीले अब सोचनीय कुरा छ।
अब त्यहाँ पर हेर्नु न, सिमेन्ट फ्याक्ट्रीहरूतिर अस्तिका दिन हामीले हेर्दा हेर्दै अलिकति फुटेका घरहरू हिजो बेलुकासम्ममा 1.5 मिटर जति तल गइसकेको छ।
गइसकेको
सलल के भन्छ त्यसलाई, त्यो बग्ने क्रममा छ। अब फोल्ड हाने पो क्षति प्रष्ट देखिन्छ त।
हो त।
अब जमिनै फुटेर बगेको त त्यो त भोलि
अब व्यक्ति कति समस्यामा छ हेरौँ त, कति चिन्ता छ उसलाई
कतिसम्म त्यो हिजो अब 40-50 लाख 60 लाख खर्च गरेर घर बनायो, अब त्यो घरको हालत त्यस्तो छ, त्यो मान्छे अब हार्ट एट्याक नभए के हुन्छ?
बनायो। अब जे हुनु भइहाल्यो। अब राज्य निकायले चाहिँ अलिकति राहतमा होइन, अब सामान्य के कति सहयोग गर्न सक्छ स्थानीय सरकारसँग हामी अपेक्षा त्यही त गरौँ, के गर्नु अब उसलाई उकास्नपट्टि बल गरौँ र भोलिका दिनमा संरचना बनाउँदा जमिन चेक गर्ने, टेस्ट गर्ने, कुन ठाउँ अलिकति कमजोर छ त्यो हेर्ने र संरचना बनाउँदाखेरि पनि हामीले अलिकति सजग बनाएर भोलिका दिनमा चाहिँ सोचेर बनाउनु पर्ने भयो।
होइन, सोचेर सल्लाह सुझाव अनुसार अनि प्राविधिक एस्टिमेट अनुसार सबै चिज गर्ने हो भने चाहिँ मलाई लाग्छ यति क्षति हुँदैन।
हुँदैन। फेरि यस्तो पनि गर्नु पर्यो, अब पालिकालाई चाहिँ अब नगरपालिकामा चाहिँ इन्जिनियर अथवा नक्सा पास भन्छ नि, अब त पालिकामा पनि एउटा इन्जिनियर टोली ल्याएर घर बनाउनुभन्दा अगाडि पालिकाले त्यो जिम्मेवारी लिएर यो ठाउँ ठिक छ छैन भनेर नक्सा पास जस्तै एउटा संयन्त्र बनाएर मात्रै अथोरिटी दिएर घर बनाउनु पर्ने अवस्था आइसकेको छ।
होइन, यस्तो ठाउँै ठिक छैन भने नि त्यो नक्सा पासको के अर्थ त?
हो त, त्यो टेस्ट गर्ने अधिकार त इन्जिनियर टोली त पालिकामा हुन्छ नि त, हुन्छ नि त।
हुनु पर्यो। यदि होइन भने त्यसलाई ल्याउनु पर्यो, स्थानीय सरकारले त्यसलाई नीति बनाउनु पर्यो, ल्याउनु पर्यो।
अनि एउटा इन्जिनियर टोली ल्याएर
अनि एउटा मापदण्ड बनाएर जनता सुसूचित सहित जनतालाई राख्नु पर्यो क्या
जस्तो अब तपाईँ घर बनाउँदै हुनुहुन्छ भने फर्स्ट अफ अल पालिकामा इन्फर्मेसन दिनु पर्यो।
पर्यो।
पालिकाले इन्जिनियर पठाउँछ, कहाँ घर बनाउनु त्यो ठाउँ हेर्ने, सबै कुरा हेरेर त्यसको सोइल टेस्ट भन्छ, त्यसको ब्याक साइडको टेस्ट, सबै इन्फर्मेसन लिएर अनि मात्रै तपाईँले अथोरिटी दिएपछि मात्रै घर बनाउनु पर्यो क्या। अब त्यसले गर्दा तपाईँ पनि बच्नुभयो, पालिकाको पनि जिम्मेवारी भयो नि त।
होइन, त्यो यस्तो हो, मलाई घर बनाउन मन लागे ठाउँमा मैले जहिलेसम्म घर बनाउँछु नि तहिलेसम्म यो क्षतिको प्रक्रिया प्रविधि घट्दैन।
घट्दैन।
मलाई मन लागे ठाउँमा घर बनाउने होइन रहेछ क्या, इन्जिनियरले बनाए ठाउँमा घर बनाउने हो।
हाम्रो पनि सोच कस्तो छ तपाईँ ठ्याक्कै हो, तपाईँ हाम्रो सोच के छ भने तपाईँले भने जस्तै मेरो जमिन हो, मेरो इच्छा हो, मैले भने जस्तो घर बनाउन पाउनुपर्छ भन्ने जुन एउटा स्वतन्त्र छौँ नि हामी, त्यो गलत रहेछ।
हो, त्यो गलत
त्यो गलत। प्रोपर्टी तपाईँको, जमिन तपाईँको, घर तपाईँ बनाउने हो, तर त्यसलाई त्यो सुरक्षाको दृष्टिकोणले कतिको ठिक छ भन्ने कुरा आइडिया तपाईँलाई हुँदैन।
हुँदैन।
त्यो चाहिँ पालिकासँग इन्फर्मेसन दिएर कोअर्डिनेसन गरेर हामी भौतिक संरचना बनाऊ, किनभने यही भौतिक संरचना हाम्रो लागि अभिशाप हुन्छ, किनभने लगानी फसिया हुन्छ। यही संरचनाले हामीलाई भोलि अप्ठ्यारोमा पार्न सक्छ।
अब यो दलीय सिस्टममा कहिले कसको दल हुन्छ, कहिले कसको दल हुन्छ, कहिले कसले चुनाव जित्छ त्यतापट्टि होइन। चुनाव जितिसकेपछि म फलानु दलबाट जितेको भन्ने सरकारसँग सोच हुनु भएन।
होइन।
सबै जनतासँग जोडिनु पर्यो र जोडिएपछि त्यो सरकारलाई सहयोग र सपोर्ट गर्ने जिम्मा हाम्रो पनि दायित्व कर्तव्य हुन्छ,
सरकार चाहिँ पार्टीको हुनु भएन, जनताको हुनु पर्यो होइन त।
जनताको हुनु पर्यो।
फेरि अब हामी त स्थानीय तहमा यही ठाउँमा हुर्केका मान्छे, हामी दलभन्दा माथिबाट किन हेर्नुपर्छ भने घर लड्दाखेरि हाम्रा काकाको लडे होला, भतिजाका लडे होला, भाइका लडे होला, दाइका लडे, त्यो हामी पार्टीसँग सरोकार छैन क्या। त्यसैले गर्दाखेरि हामी सल्लाह के दिनु भन्दाखेरि दलभन्दा अलिकति माथिल्लो लेभलबाट उठ्ने, पीडितलाई सहयोग गर्ने। दल छँदैछ नि हौ, आफ्नो ठाउँमा दल छँदैछ त, त्यो छँदैछ के बिग्रिएको छ, दल आउँछ।
दल छँदैछ नि हौ, दल छँदैछ। चुनाव आउँदा दल आउँछ, जब जब चुनाव सकिन्छ सरकार बन्छ, अनि के भन्छ स्थानीय सरकारको काम कारबाही अधिकार प्रयोग हुन्छ क्या,
हो, हामी सरकारलाई सपोर्ट गरौँ, दलपट्टि नलागौँ।
दलपट्टि नलाग्नु।
स्थानीय सरकार छ नि, जुनसुकै संयन्त्र होस्, त्यतापट्टि हामी सकारात्मक र रचनात्मक रूपमा सहयोग गरौँ र दलपट्टि चाहिँ हामी बिर्सी।
अनि यो जुन तपाईँहरूले आफ्नो क्षेत्रको बारेमा वर्णन गर्नुभयो, एउटा जनचेतनात्मक सरसल्लाह पनि दिनुभयो, एकदम यो भिडियो हेर्नेलाई पनि घर कसरी बनाउनु पर्छ, कस्तो ठाउँमा बनाउनु पर्छ भन्ने कुरो एउटा ज्ञानको कुरा पनि सुनाउनु। काठमाडौँ जस्तो सहरमा पनि एकदमै डुबान भएर बगाइरहेको भिडियोहरू हामीले देख्यौँ होइन। 4 घन्टासम्म टिनको छारीमाथि अड्किरहेको उभिरहेको देखियो होइन, त्यसलाई उद्धार गर्न सकेन, यो कसको कमजोरी हो?
यसलाई चाहिँ सरकारले किन ध्यान आकर्षण गर्दैन भन्ने विषयमा तपाईँहरूले स्पष्टीकरण गरिदिनु पर्यो।
होइन, यसमा चाहिँ धेरै बहस नगर्नु, किनभनेदेखि सरकारको कमजोरी छ।
यसको बारे पनि केही जाओस् न सरहरूबाट
किनभने उनीहरू बिहानदेखि चाहिँ त्यहाँ बसेका थिए।
मिटिङहरूमा।
एउटा सरकारले यति चाहेको भए तिनीहरूलाई रेस्क्यु गर्न सक्थे होला, तर सरकारको यो सोच सिधा सिधी यो कमजोरी हो। किनभने छानामाथि बसेर गुहार मागिरहेछ एउटा नागरिकले।
अनि 4 घन्टासम्म उनीहरू बसेको भनेपछि त समय प्रशस्त थियो नि त उनीहरूलाई बचाउने।
फेरि ठाउँ कहाँ हो भने राजधानी, ठाउँ कहाँ हो? राजधानी हो, राजधानी हो। राजधानीमा सबै संयन्त्र छ, चाह्यो भने एउटा हेलिकप्टर लगेर रेस्क्यु गर्न पनि सक्थ्यो, तर त्यो अत्यन्तै दुःख लाग्दो दृश्य देखियो। हुन त कहाँसम्म के के थियो हामीलाई थाहा छैन, हामी त राजधानीदेखि धेरै बाहिर छौँ, धेरै टाढा छौँ। तर त्यो जुन हाम्रो भिडियो अहिलेको सामाजिक सञ्जालमा जुन देख्यौँ, छानामाथि बसेर मान्छे रोइ कराई गरिरहेछ, उद्धारमा ढिलो भइरहेछ। एकजना महान व्यक्तित्वले केही व्यक्तिहरू चाहिँ रेस्क्यु गरेको छैन, त्यो व्यक्तिले रेस्क्यु गर्न सक्छ भने राज्यसँग त एउटा इक्विपमेन्ट हुन्छ, एउटा विभिन्न खालका त्यसलाई पौडी खेल्ने खालका संयन्त्रहरू हुनसक्छ। त्यसरी त्यो टिमलाई बचाइदिएको भए हामी पनि नेपाली हुनुमा धेरै गर्व लाग्थ्यो। तर पनि यो साह्रै दुःख लाग्दो घटना हामीले देख्यौँ, किनभने राज्यको उपस्थिति देखिएन, राज्यको उपस्थिति त्यहाँ देखिएन।
मुटु कलेजै खोल्न थाल्थ्यो होइन त।
यसको लागि हामी चाहिँ राज्यलाई चाहिँ अब उपरान्त यस्ता कुराहरूमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ। हामीले खुलेर विरोध गर्ने हामीसँग हैसियत पनि छैन, किन हामी एउटा सामान्य नागरिक हो। तर आग्रह के छ भने जनता रोई कराई गरेर हात उठाएर हाहाकार गरेर चाहिँ मर्नु नपरोस्।
होइन, त्यसो मात्रै होइन नि, काठमाडौँमा त बालेनले मेयर साहबले चाहिँ त्यो तपाईँको खोला नाला सबै नखोलेको भए अझ क्षति त धेरै हुने रहेछ नि त। हिजो बालेनले सारा भत्कायो भत्कायो, बालेनले सिधायो, बालेनले सुकुम्बासीमाथि महासुकुम्बासी बनायो भनेर महा कति कति धेरै विरोध हेर्नु, त्यत्रो विरोध गरिरहँदा पनि उसले निरन्तर भत्काउँदा त्यो चाहिँ खोला नालालाई आफ्नो ठाउँमा पठाउनुपर्छ भनिरहँदा र पठाइरहँदा हामीले सुनेको न्युज न हो त, पठाइरहँदा त आज यति क्षति भयो भने त्यो सबै रोकेकै भए त के हुन्थ्यो त?
भत्कायो भनेर विरोध भइरहेको थियो।
झनै ठुलो क्षति हुनेछ नि त।
भनेपछि लोकेन्द्र सर, यो बालेनले जुन खोला बढाउने काम, खोला जुन पुरिएकोहरू कोट्याएर निकाल्ने काम गरेको थियो, यो एकदम राम्रो काम गरे हो,
पानी त पठाउनुपर्छ आफ्नो ठाउँमा, ठिक हो, राम्रो काम गरेको, अझै पठाउनुपर्छ पानी।
राम्रो काम गरे हो। अनि त्यसमा त फेरि ठुल्ठुला दल अनि पार्टीका नेताहरू लागेर भयङ्कर विरोध गरेर उसलाई अवरोध गर्यो नि त त्यो कामको लागि।
उसलाई रोकछेक पनि गर्यो नि त,
त्यो त यस्तो हो, त्यो त राजनीति हो। राजनीतिमा यो स्वतन्त्रबाट आएको बालेन हो, यसले चाहिँ नि कसो के त त्यहाँ चाहिँ प्रचण्डको दाउ होला बालेनलाई मतिर तानौ, त्यहाँ चाहिँ आफ्नो आफ्नो के भन्छ शेरबहादुर देउवाको दाउ होला मतिर ल्याउँ, केपी ओलीको दाउ होला आफ्नै पाटामा ल्याउँ, यो बालेनलाई आफ्नो पाटामा खिचौँ भन्ने हिसाबले नेताहरू लागे होला, पेले होला, त्यो भिन्नै कुरो हो। तर पानी सही ठाउँमा पठाउनुपर्छ, बालेनले गरेको ठिक हो।
यसमा तपाईँ पनि सहमति?
मेरो धारणा चाहिँ के छ भने बालेनको जुन एउटा कन्सेप्ट छ, ऊ एउटा इन्जिनियरिङ लाइनको मान्छे हो, उसको डिजाइन भनेको एकदम राम्रो छ।
ऊ आफैमा सक्षम
तर यो उसको डिजाइन राम्रो छ भन्दैमा उसको राम्रा कुरालाई पक्कै पनि सरकारले सपोर्ट दिन्छ होला। तर हाम्रो ट्रेन्ड अहिले नेपाली कल्चरको ट्रेन्ड कस्तो भइदियो भने सरकार जेसुकै गरोस्, मानोस् नमानोस्, म मेरो अडानमा म अगाडि बढ्छु भनेर जुन एउटा बालेन आफ्नो तरिकाले नीति लिएर अगाडि बढिरहेछ, ठिक छ, ऊ बढ्नुपर्छ, उसको नीति एकदम राम्रो छ। तर बढ्दाखेरि सरकारलाई पनि उसले साथमा लिएर राम्रो तरिकाले कन्भिन्स गरेर, किनभने महानगरभन्दा माथिल्लो निकाय त राज्य हो, सरकार हो। सरकारसँग बसेर उसले आफ्नो धारणाहरू प्रष्ट राखेर नेपाल सरकारसँग फेस टु फेस बसेर चाहिँ यो यो पोलिसीबाट हामी अगाडि बढ्दाखेरि जनता बाँच्छन् भनेर खाका बढ्यो भने पक्कै पनि नेपालका राजनीतिक दलहरू भनेको एउटा रिभोल्युसन क्रान्तिबाट आएका दलहरूले यो बालेनको कन्सेप्ट बुझ्छन् र बालेनलाई साथ सपोर्ट दलले गर्नुपर्छ। र दल अनि बालेन भनेको एउटा सिङ्गो व्यक्ति अनि संस्था पनि हो, किनभने काठमाडौँ नगरपालिकाको मेयर हो। मेयर साहब, राजनीतिक दल, नेपाल सरकार बिचको एउटा कोअर्डिनेसन भएर काठमाडौँका खोलाहरूलाई भनौँ न मान्छेलाई पनि बिचली नबनाइकन उनीहरूलाई ठिक छ नम्बरी जग्गा तिरो तिरेका जग्गा छन् भने पनि तिनीहरूलाई एक खालको सही तरिकाले सेटलमेन्ट गरेर खोलोलाई बग्न दिनुपर्दछ, खोलाको साइडमा स्पेस राखिदिनु पर्दछ ताकि क्षति कम होस्। तर म एक्लै हिँड्छु, मैले मात्रै गर्छु, सरकार चाहिँदैन, म मात्रै मान्छे हुँ, म मात्रै एक्सलेन्ट हुँ भन्ने तरिकाले चाहिँ जुन गइछ भने त्यो पनि अलिकति अहमतावाद हो कि, किन
यसो नि
होइन,
त्यस्तो राम्रा कुरामा सपोर्ट सबैको हुनुपर्छ। त्यति गर्दाखेरि राज्यले सपोर्ट गरेन भने चाहिँ अनि त्यस पछाडि विरोध हुन्छ है।
यसो लेखनाथ सर बोल्दै गर्दा अरू कुरा छ, बालेन त स्थानीय सरकार प्रमुख होइन, यहाँ अरू राजनीतिक दलका नेताहरूले के भन्नुहुन्छ के भन्नुहुन्न त्यतातिर होइन त।
मेरो चाहिँ धारणा हो।
बालेन त आफू स्थानीय सरकारको प्रमुख भएपछि आफ्नो खोलो कहाँ बगाउने, आफ्ना जनता कहाँ राख्ने, उसको त आफ्नै डिजाइन छ नि, आफ्नो डिजाइन अनुसार उसले गर्ने हो। त्यो अरूले विरोध गरेर त एकछिन के भन्छ काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ भन्ने हो के?
विरोध अनि यस्तो छ, विरोध मैले भन्न खोजेको नेगेटिभ पाटो भन्दा नि सरकारले पनि त त्यसमा साथ दिन्छौँ हामी भनौँ, उल्टा सरकारलाई सँगै लिएर जान पाइएन त।
सरकारले
खोइदियो त। हिजो प्रचण्ड सरकार हुँदा त्यही बालेनको विरोध गर्दै गरेको सुनेको, अनि हिजो चाहिँ देउबा सरकार हुँदा त्यही बालेनको विरोध गरेको देखिन्छ।
विरोधै मात्रै गर्यो नि त सरकारहरूले त।
अब अहिले केपी ओलीको सरकार छ, अब यो अब आउने दिनमा त्यो विषयमा के भन्ने ओलीले, त्यो त यो त यस्तो त होइन होला नि त।
यो गलत ट्रेन्ड हो। राजनीतिक दलले यसो गर्छ, राम्रा काममा विरोधका लागि विरोधै मात्र गर्छ भने यो दलहरूको एउटा निकृष्टपन हो। म यसमा घोर विरोध गर्दछु।
यस्तो हो नि त सर, विरोध चाहिँ विकल्प सहितको दिनु पर्यो क्या, मेरो तर्क त्यो हो।
अब यस्तो छ, विरोध भन्नाले यस्तो छ, कामको विरोध गर्नु भएन, उसको राम्रा कामलाई सपोर्ट गर्नुपर्छ।
विकल्प बिनाको विरोधको विरोध त्यो सम्भावना छ
तर विरोध चाहिँ मलाई के को लाग्यो भने सिस्टम र च्यानलको विरोध जस्तो लाग्यो मलाई। जस्तो एक्जाम्पल त न्यु रोडमा एउटा फुटपाथलाई चाहिँ अलिक बढाउने सवालमा बालेनलाई चाहिँ राज्य भौतिक मन्त्रालय अन्तर्गतको काममा बालेन आफ्नो तरिकाले अगाडि बढ्यो। बालेनमा पनि केही कमी कमजोरी चाहिँ के हुनसक्छ, एउटा मान्छे सबै पर्फेक्ट हुँदैन, काम राम्रो छ, बालेनको भिजन भनेको बेस्ट छ, त्यसलाई सपोर्ट गर्नु। तर ऊ के गरिदिन्छ भन्दाखेरि चाहिँ गरोस् भन्दाखेरि च्यानल सिस्टम राजनीतिक दललाई पनि सँगै लिएर ल है, किनभने एउटा नेपाली नागरिकहरू सबै दल भनेकै एउटा नेपाली नागरिक हो।
होइन, यहाँ लोकेन्द्र सरले अघि भनिसक्नुभयो त, उहाँ त चाहिँ नि त्यहाँ त्यो क्षेत्रको स्थानीय सरकार, उहाँले चाहिँ अरूलाई सोधिराख्नै पर्दैन भनिसकेपछि उहाँले गरेको कामलाई चाहिँ किन बाधा गर्नुभएको त राजनीतिक दलहरूले?
त्यो चाहिँ दलहरूको अलिकति कमजोरी नै देखिएको छ, राम्रा कामको विरोध गरेको छ। तर के छ भन्दाखेरि स्थानीय सरकार हुँ भन्दैमा फेरि म जे गर्छु मेरो मनमा जे आयो त्यही गर्नु पाइन्छ र त्यो तपाईँहरू त अब राजनीतिक गर्नुमा लागेको अलिकति कोअर्डिनेसन गर्दाखेरि के होला
होइन। यस्तो स्थानीय सरकार सञ्चालन गर्ने कुरामा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका दफा दफामा टेकेर आफ्नो स्थानीय सरकारलाई व्यवस्थित गर्न चाहिँ सरकार प्रमुखले पाउँछ, तर कानुन बनाउनु पर्यो क्या।
टेकेर पाउँछ। तर कानुन
कानुन नबनाइ पेल्यो भने सरकार आफै फस्यो, तर कानुन बनाउने अधिकार छ नि त स्थानीय सरकारलाई। सङ्घ र प्रदेशसँग नजुझ्ने गरेका कानुन बनाउन त पायो नि त।
फेरि यस्तो नि त, राजधानी सहर काठमाडौँ र स्थानीय सरकार भनेको एक आप नङ र मासु जस्तो रिलेसन छ, किनभने हाम्रो राजधानी भनेको क्यापिटल सिटी काठमाडौँ हो।
यो हाम्रो छतर, सुन्नु सर, यहाँ जोड्न खोजेको, यो हाम्रो छतर जोरपाटीको जस्तो शिक्षा ऐन जस्तो ऐन बनाएर चाहिँ हुँदैन स्थानीय सरकारले।
त्यहाँ
यो चाहिँ जुधिरहेछ प्रदेश र सङ्घको ऐनसँग। म पनि अलिअलि ऐनलाई कहिलेकाहीँ अध्ययन त के गरौँ, हेर्ने मान्छे होइन, यसरी जुध्नु चाहिँ भएन। त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 त संविधानमा उल्लेख छ नि त। त्यो संविधानमा दिएका धारा उपधारा सबै प्रयोग गरेर नियम कानुन ऐन बनाएर बालेनले म गर्छु भन्यो भने पाउँछ, गर्नुपर्छ, अधिकार छ।
पायो, अधिकार छ, बालेनले पाउँछ, राम्रो पनि छ। बालेनलाई म सपोर्ट पनि गरेँ, उसको कामको सपोर्ट गरेँ। तर के छ भनेदेखि बालेनको अभिव्यक्ति के आउँछ कहिलेकाहीँ सामाजिक सञ्जालमा भने सरकार निरीह छ, सरकारले केही गर्न सक्दैन, इभन प्राइम मिनिस्टर भनेको कामै नलाग्ने हो, म यस्तो छ उस्तो छ, विरोध गर्छु, त्यसैले म एक्लै गर्छु, म एक्लै अगाडि बढ्छु, नथिङ, गभर्मेन्ट is nothing भन्छ। तर राजधानी काठमाडौँ भनेको त एउटा सरकार बस्ने ठाउँ पनि हो र एटलिस्ट सरकारसँग कोअर्डिनेसन गरेर मिलेरै यिनीहरूले राम्रो काममा अगाडि बढ्यो भने त्यो कामले अलिकति सहजता पाउँथ्यो कि, अलिक सहज तिक्तता नभई काम होस् क्या।
होइन, काम त यस्तो हो,
ङार र रङ्गुर र दुईपट्टि चाहिँ कुकुर र बिराला जस्ता भएर काम नहोस्।
यस्तो हो सर,
बालेन राम्रो काम गर्छ भन्छ, अब के नेपालका राजनीतिक दल चाहिँ अब राम्रो कामको विरोधै मात्रै गर्छन् त?
हो सर, होइन सरले
होइन, यस्तो के बालेनले सुकुम्बासी बस्ती हटाउनु खोज्छ अनि फेरि दलहरूले चाहिँ राख्नु खोज्छ, यो बारे पनि अलिकति प्रश्न
त्यसो होइन, सरले बोल्दै गर्दा पनि कुरा के हो भने यहाँ चाहिँ स्थानीय सरकारले के गर्ने अनि सङ्घीय सरकारले के सपोर्ट गर्ने भन्ने हो। स्थानीय सरकारले गरेको कामको सङ्घीय सरकारले सपोर्ट गर्ने हो र त्यसलाई चाहिँ स्थानीय सरकार र सङ्घको सरकारको बजेट पनि तपाईँको के भन्छ त्यो पर्सेन्टेजको हिसाबले हालेर काम गर्नुपर्ने हुन्छ। त्यो देखिन्छ। एकलौटी रूपमा सङ्घको मात्रै पैसा अनि स्थानीय सरकारको मात्रै पैसाले काम हुँदैन मुलुकमा,
अघि लोकेन्द्रजीले भन्दाखेरि एउटा ऐन नियम कानुनमा टेकेर काम गर्नु पर्यो।
टेकेर काम गर्नु पर्यो।
जुन काम दिगो होस् त्यसको विरोध, त्यसको लङ टर्म नकारात्मक असर नपरोस्। उसले गरेको काम कस्तो होस् भने सबैजनाबाट स्वीकार्य होस्। तर यहाँ कस्तो ट्रेन्ड छ भने इमोसनल्ली एउटा काम गर्ने अनि भरे अनि सर्वोच्चमा मुद्दा पर्ने, मुद्दा परेपछि फेरि त्यो नगर भनेर सर्वोच्चले आदेश दिने। त्यसैले बालेनले पनि काम गर्दाखेरि कस्तो तरिकाले गरोस् भन्दाखेरि ऐन दफा कानुन हेरेर जुन काम चाहिँ उसको कहिल्यै पनि त्यसको भनौँ न विरोधमा जनता पनि नआउन्, राज्य पनि नआओस्, सरकार पनि नआओस्, स्थानीय निकायले गरेको काममा होस्।
यस्तो सर, सरले भनेको कुरा अघि त्यहाँ जोड्न खोज्दै थिएँ म।
तर त्यो कुर्सीमा पुगेको मान्छेले काम गर्दाखेरि
विवाद भएन, विवाद भएन अनि विनाश भएन भने, विवाद भएन भने त्यसको के भन्छ निष्कर्ष आउँदैन। हेर्नु, विवादबाटै निष्कर्ष निक्लिने हो, विवाद हुनुपर्छ। हामी राजनीतिक दलको ट्रेन नि सर, विवाद भएन भने निष्कर्ष आउँदैन। सुन्नु है सर, विवाद भएन भने निष्कर्ष आउँदैन र तपाईँको संरचनाहरू विनाश भएन भने विकास हुँदैन।
विनाश भएन भने विकास भएन।
त्यो चाहिँ हामीले राजनीति गर्दै गर्दा सिकेको ट्रेन हो सर। त्यो तपाईँले भन्नु जस्तो त्यो नगरिकन सहज रूपले गर्न पाए हुन्थ्यो भन्नुहुन्छ।
अब हो, म यसमा सहमत भएँ। के छ भने नि, विवाद चाहिँ काम भएपछि होइन, काम हुनुभन्दा अगाडि विवाद होस्। जस्तो तपाईँ र मेरो विवादबाट एउटा काम गर्यो भने त्यो कामले सार्थक रूप लिन्छ। तर काम पछाडि अहिले ट्रेन्ड कस्तो छ यो स्थानीय सरकारको पनि, यो मेयरहरू, यो हरेक ठाउँमा यसो हेर्छु म, हामी स्थानीय सरकार पुरै पावरफुल हौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने जुन एउटा घमण्डपन बोकेका चाहिँ नेतृत्व तहले, सबैलाई म दोष लाउँदैन, कोही कोही नेतृत्व तहले त्यो तरिकाले काम गर्दाखेरि भोलि त्यसको साइड इफेक्ट, त्यो कामको रिजल्ट भनेको जनताको विरुद्धमा, जनताको अहितमा भइदियो भनेदेखि त्यसको डिफेन्स त फेरि राज्यले गर्नुपर्छ, त्यसको प्रोटेक्ट त फेरि सरकारले गर्नुपर्छ।
थियो नि छमा
त्यसैले यस्तो खराब डिसिजन आफ्नो इमोसनल्ली एकैछिनमा सोचेर फ्याट्टै गर्नुभन्दा विवाद सुरुमै गरौँ, छलफल सुरुमा गरौँ अनि काम गर्दा हुन्थ्यो कि।
यसो हो सर, त्यो डिसिजन राज्यले गर्नुपर्छ। तपाईँ कुरा माने, राज्य नै आफू स्वयं हो स्थानीय सरकार प्रमुख, आफै स्वयं स्थानीय सरकार प्रमुख राज्य आफू स्वयं भइसकेपछि उनले विवादमा मुसिने काम चाहिँ मैले गर्न हुन्छ कि हुँदैन भन्ने कुराका लागि नै त्यो ऐन हो क्या।
अगाडि नै बहस गर्नु पर्यो। ऐन छ, ऐन गर्ने अनि
त्यो ऐन कानुन नियम चाहिँ आफूले बनाउने हो। त्यो तपाईँ दिएको छ त, त्यत्रो कार्यपालिका बनाएको छ त, त्यसले ल्याउने त हो ऐन कानुन बनाउने अधिकार छ त सर।
समग्रमा उनीहरूले गरेको
अनि त्यसलाई सभाले पास गरेपछि उसले काम गर्न पायो त,
हो, यसरी सिस्टमबाट गर्दा हुन्थ्यो।
सिस्टममा जानु पर्यो नि त।
तर आफ्नो मन खुसी तरिकाले ऐन सैन झाल्दिएर
अनि फेरि तपाईँलाई कस्तो लाग्छ, यहाँ जोडिएको कुरो बालेनसँगै छ। यहाँ विरोध चाहिँ कस्तो हो भन्नुहुन्छ भने यहाँ 100% मान्छेको सपोर्ट कहीँ केही गर्दा पाइन्न। मैले के चाहिँ बुझेको छु भने यहाँ हामीले काम गर्दै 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 जाँदा 100 जना मान्छे खुसी पार्ने गरी काम गर्दै जाँदा 51 जना मान्छे खुसी भयो भने 49 विरोध गर्दै गर्छ। त्यो 49पट्टि फर्क्यो भने काम बन्दैन। सरकार चलाउने मान्छेले त 49पट्टि फर्क्यो भने काम बन्दैन, सरकार चलाउने नै हो। तर 51ले मात्रै चल्छ त भन्ने तपाईँको तर्क हुनसक्छ।
तर 51 खुसी हुँदै जाँदा 55 58 60 हुँदै जाने हो त।
मैले भन्न खोजेको पनि बालेनले गरेको कदममा मेरो समर्थन छ। त्यही काम सल्लाह गरेर सरकारसँग कोअर्डिनेसन गरेर होइन, जस्तो एन्टी नभइकन सबैसँग कोअर्डिनेसन गरेर।
यस्तो हजुरले बोल्दै गर्ने काटे सबै दल पार्टी मिलेर सरकारसँग कुराकानी गरेर कोअर्डिनेसन गरेर छलफल गरेर काम गरेको भए त्यो काठमाडौँको टहरा भत्किने थिएन, बालेनले भत्काउँदैन थिए, त्यो सम्भावनै थिएन, कोही मान्नेवाला थिएन। यहाँ मान्छे कतिपय मान्छेले के भन्थ्यो भने मेरो भोट बिग्रिँदैछ भन्छ राजनीति गर्ने मान्छेले, म त्यो जनतालाई मेरो पक्षमा ल्याउँछु भन्छ राजनीति गर्ने मान्छेले। अनि के गर्छ थाहा छ तपाईँलाई? त्यो सल्लाह भइसकेपछि त, त्यो भत्काउन दिएपछि त हामी राजनीतिक दल सबै पस्यौँ भन्ने त्यहाँ पर्छ हामी। त्यो भएको त राजनीतिक दल भत्काउन मान्दैन थियो, तर मेयरले त्यो हटाउनै पर्ने थियो, मेयरले त्यो हटाउनै पर्ने थियो।
विनाश नगरी विकास हुँदैन थियो भन्नु हुन्छ यहाँनिर।
त्यसो भएको हुँदा मेयर साहबले त्यो हटाएकै हो।
कहिले पनि एउटा व्यक्ति पावरफुल हुँदैन, संस्था पावरफुल हुन्छ।
त्यो मेयर साहब आफूले त्यो कार्यपालिकामा निर्णय गरेरै हटाएको रहेछ, नभएदेखि अहिलेसम्म छ्याप छ्याप ती मिडियामा आउँथ्यो, मेयर जेल पर्थ्यो, हातगडी लाग्थ्यो।
किनभने
कार्य उसले एकदम विधि बनाएर गरेको छ, त्यो कसैले केही हुन सक्दैन।
विधिपूर्वक काम गरोस्, सम्मान छ, उसले गरेको काम सफलताको शुभकामना छ, तर विधि मिचेर होइन, विधिपूर्वक गर्दाखेरि हामी सबैले सम्मान गर्नु।
त्यो गरो गरो।